सभापति रवि लामिछानेको अदालतमा विचाराधीन मुद्दाको विषय सदनमा उठाएको भन्दै रासोपाको आपत्ति। सरकारले जीबी राईलाई खोज्दै छ कि छोड्यो भन्दै प्रश्न। रविमाथि प्रतिशोध साधिएको आरोप। संसदमै मागियो केपी ओली र स्वास्थ्य मन्त्री प्रदीप पौडेलको राजीनामा। अलिकति टाउको निकालेर हुँदैन, दम भए सिधै चुनाव लड्न आउनुस् भन्दै पूर्व राजालाई ओलीको चुनौती। खुट्टी देख्दै पताइयो भन्दै राजा फर्कने बारे ओलीको जवाफ। जनताले गलताएका सामन्ती भूतप्रेतहरूले टाउको उठाउन खोजिरहेका छन्, अब सबै मिलेर प्रतिवाद गर्नुपर्ने पूर्व राजालाई लक्षित गर्दै प्रचण्डको टिप्पणी। रंगशालामा दर्शक कुट्ने व्यक्ति बिल्लाधारी गुण्डा नभएर लोकतन्त्रका सेनानी भएको ज्ञानेन्द्र शाहीलाई एमालेका सांसदको जवाफ। समाज र विज्ञान पछाडि फर्कँदैन, अब राजतन्त्र भन्ने कुरा सम्भव छैन भन्दै रमेश लेखकको तर्क। बालेन शाहलाई अर्को झड्का, गौशाला धर्मशालामा फेरि मारवाडीकै जिम्मामा। काठमाडौँ महानगरसँगको सम्झौता अदालतले खारेज गर्यो। भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएको होइन, मुल्तबीमा राखिएको हो भन्दै नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको दावी। ऊर्जाले कुलमानलाई पठायो सरकारले सोधेको स्पष्टीकरण, तपाईलाई किन नहटाउने भन्दै प्रश्न सोधियो। तपाईहरूलाई बोक्दा बाङ्गिएको ढाड अझै सोझिएको छैन भन्दै माओवादीलाई मन्त्री दीपक खड्काको जवाफ। नेपालमा लोड सेडिङ कुलमान घिसिङले नभएर केपी शर्मा ओलीले हटाएको दाबी। सबैजना कुलमानकै पक्षमा उभिएको देख्दा लाज लाग्यो, बरु सबै मिलेर कुलमानलाई अध्यक्ष बनाउनुस् भन्दै विपक्षी दललाई नेपाली काङ्ग्रेसको कटाक्ष। सहकारी बचतकर्ताको रकम यथाशीघ्र फिर्ता गर्न माग गरियो। 8155 जना सहकारी पीडितले बचत रकम फिर्ता पाइसकेको मन्त्री अधिकारीको दाबी। सरकारको असल काम देखेर केही समूह आत्तिएको कृषि मन्त्री रामनाथ अधिकारीको टिप्पणी। बाराबाट प्रभु शाहको आह्वान, भ्रष्ट नेतालाई ठेगान लगाउन जनता सडकमा आउनुको विकल्प छैन, केपी ओलीले राजीनामा दिनुपर्ने। ओली सरकारको विरोध गर्दै आएको उपेन्द्र यादवको साथ पाएपछि राष्ट्रिय सभाबाट पनि स्वीकृत भयो पाँचवटै अध्यादेश। नाबालिग बलात्कार गरेको आरोपमा एकीकृत समाजवादी स्याङ्जाका अध्यक्ष पक्राउ परे। पैसा डबल गरिदिने भन्दै ठगी गर्नेलाई कारबाहीको माग गर्दै न्यायालय अगाडि प्रदर्शन गरियो। अमेरिकाबाट निष्कासन गरिएका नेपालीलाई हतगडी र नेल लगाएको भन्दै सांसदहरूको आपत्ति। नेपाली काङ्ग्रेस बलियो भए मात्र नेपाल समृद्ध मुलुक बन्ने शेरबहादुर देउवाको जिकिर। तल्लो बाटो अमेरिका हिँडेका दाङका पूर्णबहादुर घानामा अस्ताए। बुहारीसँग मिलेर सालीको हत्या गरेको आरोपमा 69 वर्षीय वृद्धसहित दुईजना पक्राउ परे। जनकपुर धामको होटेलमा एक पुरुष मृत भेटिए, साथमा बसेका व्यक्ति फरार भएको जानकारी। 65 जना यात्रु बोकेको बुद्ध एयरको लापरवाही, जनकपुरबाट एउटा पाङ्ग्रा बिनै काठमाडौँ छानबिन समिति बनाइयो। अमेरिकी बन्धक नछोडिए कुनै पनि हमास सदस्य सुरक्षित नरहने अमेरिकी राष्ट्रपति ट्रम्पको अन्तिम चेतावनी। र युक्रेनी राष्ट्रपति जेलेन्स्कीको गृहनगरमा रुसको मिसाइल, 4 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 फागुन महिनाको 23 गते शुक्रबार, यसपेसम्म 2025 मार्च 7 तारिक। यसैगरी आज फागुन शुक्ल अष्टमी तिथिसँगै गोरखकाली पूजा पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजा ल्याउने कुराले दलहरूलाई दिएको तनाव, सहकारी ठगी प्रकरण, कुलमानलाई हटाउने विषय, विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगका मुख्य नायक जीबी राईलाई सरकारले खोज्दैछ कि छोड्यो भन्ने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अदालतमा विचाराधीन पार्टी सभापति रवि लामिछानेको मुद्दाको विषयमा सदनमा सत्तापक्षका सांसदहरूले आवाज उठाएको प्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोलेका सांसद शिशिर खनालले पार्टी सभापतिलाई आरोपित गर्ने विषयमा पटक पटक बहस भएको जायज नभएको जिकिर गरेका छन्। उनले संसदीय विशेष छानबिन समितिले रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता नरहेको तर आएको रकम गोर्खा मिडियामा आएपछि खर्च गर्ने कुरामा उल्लेख रहेको बताएका छन्। उनले भने, जीबी राईले साइन गरेको डकुमेन्ट त्यो सहकारी छानबिन विशेष समितिको अंश बनाइएको छ। बरु सरकारले जीबी राईलाई खोज्दैछ कि खोज्न छोड्यो आजकल, उनले प्रश्न गरेका छन्। तर पनि प्रतिवेदनमा कम्पनीमा आएको रकम परिचालनमा मात्रै संलग्न रहेको देख्दा देख्दै पनि सहकारी ठगीमा पक्राउ गरिएको छ। अनि पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको झुटो मुद्दामा जोडियो। 84 दिन हिरासतमा राखेर बल्ल मुद्दा दर्ता गरियो। अझै एउटा अदालतमा त मुद्दा पनि दर्ता भएको छैन। सरकारले अल्झाएर राखेको छ। सत्तापक्षका नेताले सांसदहरूलाई सहकारी ठगीको आरोप लाग्दा सामान्य सोधपुछ गरेर छोडेको, तर रवि लामिछानेको सहकारी ठगीमा कुनै संलग्नता नहुँदा पनि सरकारले प्रतिशोध साधेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमै देशको नेतृत्वमा रहेका केपी शर्मा ओली र स्वास्थ्य मन्त्री प्रदीप पौडेलको राजीनामा मागिएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ओली र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले मन्त्री पौडेलले पदबाट राजीनामा दिनुपर्ने माग गरेका हुन्। लिङ्गदेनले ओली र मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन पनि सार्वजनिक भएको उल्लेख गर्दै ओलीको कार्यालयले नै उत्तीर्ण अङ्क नल्याएको बताएका छन्। कार्य सम्पादन कमजोर भएका मन्त्रीहरूलाई कसले कारबाही गर्ने? सरकारले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। आफूलाई मन लागेको जे पनि गर्ने, निरीह कर्मचारीलाई डन्डा चलाउने। यसैगरी स्वतन्त्र सांसद अमरेश कुमार सिंहले स्वास्थ्य सचिव नियुक्तिको विषयमा प्रसङ्ग निकाल्दै मन्त्री पौडेललाई बर्खास्त गर्न माग गरेका हुन्। मन्त्री परिषदको बुधबारको बैठकले स्वास्थ्य सचिवमा डाक्टर विकास देवकोटालाई नियुक्त गर्ने निर्णय गरेको थियो। स्वास्थ्य सचिव पदको लागि पहिलो नम्बरमा डाक्टर सङ्गीता मिश्रको नाम सिफारिस भएको भन्दै सिंहले मन्त्री पौडेललाई बर्खास्त गर्न ओलीलाई आग्रह गरेका हुन्। डाक्टर मिश्र मधेसीको आस्थाको एउटा प्रतीक रहेको पनि सिंहको दाबी रहेको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर चुनाव लड्न चुनौती दिएका छन्। कुर्सीमा बस्दैमा राजा नभइने भन्दै उनले कटाक्ष गरेका छन्। महोत्तरीमा आयोजित एक कार्यक्रममा बोलेका ओलीले देशका जुनसुकै स्थानबाट चुनाव लड्न सक्ने सुझाव दिएका छन्। उनले भने, हुँदा हुँदा हिजो कि अस्तिका दिन उहिले नेपाली जनताले फालेको राजतन्त्रलाई फेरि कताबाट कहाँबाट उधिनेर ल्याएर खोइ कहाँ कुर्सीमा आउँछन्। अरे मान्छे कुर्सीमा बस्दा राजा हुने भए त तपाईहरू कुर्सीमा बस्नु भएको छ, राजा हुनुभयो, उनले प्रश्न गरेका छन्। अर्कोतिर फर्केर यता पनि कुर्सीमा बस्नु भएको छ, राजा हुनुभयो र कुर्सीमा बस्दैमा कोही राजा हुँदैन। छायालाई अगाडि सार्नु भन्दा आफै अगाडि सर्न पूर्व राजालाई ओलीले आग्रह गरेका छन्। संविधानको बाटो समाएर आएमा आफूहरूलाई कुनै आपत्ति नहुने बताएका छन्। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, संविधान अनुसार चुनाव लड्न आउनुस् न, तपाईहरूलाई जहाँसुकै चुनाव लड्न पनि खुल्ला गरिएको छ, आउनुस् चुनाव लड्नुस्, पार्टी खोल्नुस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुस्, मेरो पार्टी भन्नुस् न। एउटा घोस्ट भन्छ नि, छाया अगाडि सारेर होइन आफूलाई अगाडि सार्नुपर्छ, अनि अलिअलि टाउको निकाल्ला निकाल्ला जस्तो यसो यसो पनि गर्ने, अप्ठ्यारो पर्यो भने फुत्त तानेर कछुवा तालले टाउको लुकाउने, ओलीले आक्रोश हुँदै भने। संसद भवनबाट बाहिरिएका ओलीलाई केही युट्युबरले प्रश्न सोधे, तपाईको अनुहार एकदम मलिन देखिएको छ, कसैसँग बोल्न चाहनुहुन्न, राजावादीहरूले त राजालाई वैशाख 11 गते दरबार राखेरै छोड्छु भनेको छन् नि, राजगद्दीमा बसालेरै छोड्ने रे, तपाई के भन्न चाहनुहुन्छ? उनको प्रश्न सुनेपछि ओली अडिए। आफ्नै शैलीमा उनले जवाब दिए, राजगद्दी जस्तो कुर्सीमा त तपाईलाई पनि राख्न सकिन्छ होला, खुट्टी देख्दै पताइयो। यति भनेर उनी गाडीतिर लम्किए। उनले थप प्रश्नको सामना गर्नै नचाहेको बुझिएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै नेपाली जनताको बलबाट गलताइएका सामन्ती भूतप्रेतहरूले टाउको उठाउने प्रयास गरे जनताकै बलबाट समाप्त हुने चेतावनी दिएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत माओवादी केन्द्र महोत्तरीले महोत्तरीको सम्सी गाउँपालिकामा आयोजित खबरदारी सभामा बोल्दै नेपाली जनताले परास्त गरिसकेका तत्त्वहरूले टाउको उठाउने प्रयास गरिरहेको बताएका छन्। उनले भने, इतिहास पछाडि फर्कँदैन, अब यस्ता सपना कसैले नदेखे हुन्छ। अबको आवश्यकता जनताले प्राप्त गरेका अधिकारको रक्षा गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डामा जानुपर्छ, पछाडि फर्कनेतर्फ कसैले सोच्न हुँदैन। उनले कुनै शासक र राजा महाराजले जनतालाई अधिकार दिएको नभई जनताले आफ्नै बलमा अधिकार खोसेर ल्याएकाले यसको रक्षा, प्रयोग र विकास गर्न जनता र जनताको शक्ति माओवादीलाई बलियो बनाउनु पर्ने बताएका छन्। यथास्थितिमा मुलुक चल्न नसक्ने र अब नयाँ आन्दोलन आवश्यक रहेकाले त्यसको तयारीको लागि सबैभन्दा बढी उत्पीडित र अपहेलित बनाइएका वर्ग समुदायको घरमा पुग्नुपर्छ भनेर नै गम्भीर आत्मसमीक्षा सहित आफूहरू जनताको बीचमा आएको दाहाल प्रचण्डको जिकिर रहेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दशरथ रङ्गशालामा दर्शक कुट्नेहरूलाई पार्टीका गुण्डा भनेको प्रति एमालेका सांसद ईश्वरबहादुर रिजालले असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोलेका सांसद शाहीले केपी ओलीकै एवं एमालेका पार्टीका बिल्लाधारी कार्यकर्ता गुण्डाहरूले मान्छे कुटेको भन्दै असन्तुष्टि जनाएका थिए। तर उनले रङ्गशालामा दर्शकलाई कुट्ने व्यक्ति बिल्लाधारी गुण्डा नभई लोकतन्त्रका सेनानी भएको तर्क गरेका छन्। उनले भने, हिजो मात्रै सदनमा बिल्लाधारी गुण्डाहरू भन्ने शब्द सुनियो, यो संसदीय शब्द होइन, असभ्य शब्द हो। उनीहरू बिल्लाधारी गुण्डा होइनन्, लोकतन्त्र गणतन्त्रका सेनानी हुन्। अब लोकतन्त्रमाथि प्रहार हुन्छ, चुप लागेर बस्दैनन्। जब चुप लाग्नेछन् तब दुनियाँले सुन्नेछ ती सेनानीहरूको तागत कति हुँदो रहेछ, उनले चेतावनी दिएका छन्। गृहमन्त्री रमेश लेखकले समाज र विज्ञान पछाडि नफर्कने बताएका छन्। बिहिबार डडेलधुराको परशुराम नगरपालिकामा आयोजित परशुराम साहित्य महोत्सव उद्घाटन समारोहमा बोलेका उनले राजतन्त्र फर्कने सम्भावना नरहेको बताएका छन्। देशमा गणतन्त्र आइसकेको छ, केही साथीहरूले राजतन्त्र पुनर्स्थापना गर्ने कुरा गरिराख्नु भएको छ। लोकतान्त्रिक व्यवस्थामा अलोकतान्त्रिक राजतन्त्रमा पछाडि फर्कने सम्भावना छैन। निकै त्याग र तपस्याबाट यो ठाउँमा पुगिएको हो। अब यो ठाउँबाट पछाडि होइन अगाडि बढ्नुपर्छ। त्यसैगरी समाजमा क्रान्तिकारी परिवर्तनको लागि साहित्यको योगदान आवश्यक रहेको बताएका लेखकले जनताको स्वतन्त्रताको कुनै विकल्प नरहेको बताउँदै लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएको धारणा राखेका छन्। गौशाला धर्मशाला सञ्चालनको लागि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषबीच भएको सम्झौता खारेज गरिएको छ। उच्च अदालत पाटनले यस्तो आदेश दिएसँगै अब मारवाडी सेवा समितिले धर्मशाला सञ्चालन गर्न पाउने बाटो खुलेको छ। मारवाडी सेवा समितिलाई अधिकार खोसेर कोषले गत असोजमा गौशाला धर्मशाला सञ्चालनको लागि काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेको थियो। उक्त सम्झौतापछि महानगरपालिका र कोषले गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई हटाउन खोजेपछि कोषको निर्णय विरुद्ध मारवाडी सेवा समिति उच्च अदालत पुगेको थियो। उच्च अदालत पाटनले गत कार्तिक 2 मा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। उक्त रिटमाथि सुनवाई गर्दै उच्च अदालतले महानगरपालिका र कोषबीच भएको सम्झौता नै खारेज गरेको छ। यससँगै पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समितिले चलाउने बाटो खुलेको छ। पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिबीच 21 वर्ष अघि 2060 जेठ 12 मा पशुपति गौशाला धर्मशाला चलाउने सम्झौता भएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले सरकारले भूमि सम्बन्धी अध्यादेश हाललाई मुल्तबीमा राखेको बताएका छन्। बिहिबार मकवानपुरको मनहरी गाउँपालिकामा आयोजित अगुवा कार्यकर्ता भेलामा बोलेका उनले भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिएको र केही समयपछि सही ढङ्गले निकास पाउने बताएका छन्। साथै उनले आगामी 2084 को चुनाव सम्झेर वर्तमान अवसरलाई खेर फाल्न नहुने बताउँदै काङ्ग्रेसले प्राप्त गरेको उपलब्धिको अधिकतम प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सफाई पेश गर्न फेरि पत्रचार गरेको छ। बिहिबार पत्रचार गर्दै मन्त्रालयले मन्त्री परिषदको फागुन 21 गते भएको निर्णय अनुसार सफाई पेश गर्न भनिएको छ। मन्त्री परिषदमा 3 दिनभित्र सफाई पेश गर्नुपर्ने पत्रमा उल्लेख रहेको छ। सरकारले जसरी भए पनि कुलमानलाई हटाउने पक्षमा अगाडि बढेको छ। ऊर्जा मन्त्रालय र तपाईबीच भएको कार्य सम्झौताको दफा तथा नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी नियमावली 2061 संशोधन सहितको विनियम 23 को उपविनियम 1 बमोजिम ध्यायमा उल्लेखित विषयमा 3 दिनभित्र नेपाल सरकार मन्त्री परिषद समक्ष सफाई पेश गर्ने मौका दिने भनी नेपाल सरकार मन्त्री परिषदको 2081 11 21 को निर्णय अनुसार आफ्नो सफाई पेश गर्न हुन जानकारी गराइन्छ, पत्रमा भनिएको छ। यसैगरी ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको एकल काटेर सरकारलाई नटेर्ने व्यवहारबारे माओवादी पार्टीका नेताहरू पनि भुक्त भोगिरहेको भन्दै राजनीति प्रेरित नगर्न सुझाव दिएका छन्। घिसिङमाथि सरकारले सोधेको स्पष्टीकरणबारे विपक्षी दलका सांसदहरूले संसदमा मागेको स्पष्टीकरणको जवाब दिने क्रममा मन्त्री खड्काले काङ्ग्रेस र माओवादी मिलेरै चुनाव लडेकाले कुलमानको बारेमा विभाजित हुन आवश्यक नरहेको बताएका छन्। खड्काले भने, सरकार फेरिएर गठबन्धन फेरिएर भन्ने होइन, म पनि सङ्खुवा सभामा काङ्ग्रेसमा जिल्ला सभापति थिएँ। तपाईहरू र हामी मिलेर चुनाव लडेका हौँ। हामीलाई जिताउँदा तपाईहरूका पनि हात गले होलान्, तर हाम्रो त तपाईहरूलाई जिताउन भनेर बोक्दा बोक्दा गलेको ढाड नै सोझिएको छैन। त्यसैले तपाईहरू र हामीबीच कता कता माया पनि रहेको छ। मन्त्री खड्काले कुलमानले सरकारलाई अटेर गरेको, कुनै पनि आयोजनाको पारदर्शी हिसाब नदेखाएको र जे पनि गर्छु भन्ने दम्ब देखाएको आरोप लगाएका छन्। उनले नेपालमा लोड सेडिङ अन्त्य कुलमानले गरेको नभई भारतसँग बिजुली किन्ने सम्झौता गर्ने तत्कालीन केपी शर्मा ओली सरकार र बिजुली दिने भारत सरकारले लोड सेडिङको अन्त्य गरेको भन्दै भारतलाई धन्यवाद दिएका छन्। एउटा कर्मचारीलाई लिएर दलीय विभाजित नहुन समेत उनले आग्रह गरेका छन्। यही विषयमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा सबै विपक्षी दलहरू उभिएको देख्दा आफूलाई लाज लागेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी, रासोपा, राप्रपा सहित विपक्षी दलहरूले कुलमानलाई हटाएको स्वीकार्य नहुने भन्दै सरकारलाई चेतावनी दिएका थिए। कुलमानको विषयमा सबै विपक्षी दलहरू उभिएको बारे प्रतिनिधि सभाको बैठकमा बोलेका घिमिरेले भने, एउटा कर्मचारीको विषयलाई दलीयकरण गरेर संसदको सबै प्रतिपक्षीहरू उठेर एउटा कर्मचारीको पक्षमा उभिएको देख्दा मलाई लाज लाग्यो। उनले विपक्षी दलहरूको तर्फबाट कुलमानलाई अध्यक्ष बनाउन भन्दै कटाक्ष गरेका छन्। उहाँको देवत्वकरण पनि नगरौं, केही राम्रा पक्ष पनि होलान्, तर नेपालको कर्मचारी तन्त्र दुधले नुहाएको छैन, यो कुरा क्लियर होस्। तर देवत्वकरण गरेर उहाँलाई टाउकोमा बोक्दै हिँड्ने हो भने म प्रतिपक्षी दलसँग आग्रह गर्छु, सबै प्रतिपक्षी दलहरूको अध्यक्ष उहाँलाई नै बनाइदिउँ, ढुक्क हुन्छ त्यति भएपछि, उनको भनाइ रहेको छ। सहकारी बचतकर्तासँग सम्बन्धित विभिन्न 9वटा सङ्घ संस्थाले बचतकर्ताको रकम यथाशीघ्र फिर्ता हुनुपर्ने माग गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ, लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति, सत्य र न्यायको खोजी अभियान लगायत सङ्घ संस्थाले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी बचतकर्ताको रकम यथाशीघ्र फिर्ता गरी रकम अपचलन गर्ने सञ्चालकलाई कानुन बमोजिम कारबाही हुनुपर्ने बताइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 विज्ञ र आन्दोलनकारीहरूसँग छलफल गरेर ल्याएको बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 माथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले विगतमा सहकारी क्षेत्रमा अनियमितता भएको र अबबाट त्यस्तो हुन नदिन अध्यादेश ल्याएको बताएका छन्। सबै सहकारी गलत छैनन् भन्ने कुरा बुझ्न जरुरी रहेको छ। 2025लाई अन्तर्राष्ट्रिय सहकारी वर्ष मनाउने निर्णय भए अनुसार सरकारले चैत 20 गते सहकारी स्थापना दिवसलाई पारेर देशव्यापी रूपमा मनाउने योजना बनाएको बताएका छन्। मन्त्री अधिकारीले अहिले काम नै गरेन भन्ने गरेको प्रति आपत्ति जनाए। फागुन 20 सम्म माग दाबी गरेका 8155 जना सहकारी पीडितको 1 अर्ब 67 करोड 67 लाख 20 हजार 58 रुपियाँ बचत रकम फिर्ता गरिसकेको दावी गरेका छन्। पछिल्लो 4 महिनाको बीचमा 800 ऋणी सदस्य र बचतकर्ता सदस्यको बीचमा 1 अर्ब 10 करोड बराबरको हिसाब मिलान गरिएको बताए। साथै 7000 ऋणी सदस्यहरूको ब्याङ्क खाता तथा अचल सम्पत्ति रोक्का गरिएको पनि बताएका छन्।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले वर्तमान सरकार विरुद्ध गलत भाष्य निर्माण गर्न खोजिएको बताएका छन्। नवलपरासी बर्दघाट सुस्तापूर्वको मध्यबिन्दु नगरपालिकामा कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सवको उद्घाटन गरेका मन्त्री अधिकारीले सरकारका असल कामबाट हात्तिएर केही समूहले भरमको खेती गरेको आरोप लगाएका छन्। केही समूहले प्रमुख दुई दल मिलेर बनेको सरकारले सबै कुरा बिगारेकै जस्तो गरेर गलत प्रचार गरेका छन्। मन्त्री अधिकारीले वर्तमान सरकारले जनताको हितमा काम गर्ने प्रतिबद्धता सहित गठबन्धन गरेकाले 2084 सालसम्म आर्थिक समृद्धिको आधार तय हुने बताएका छन्। अहिले देखिएको आर्थिक मन्दी अन्त्यको लागि कृषि उत्पादन वृद्धि गर्दै बजारीकरणको जिम्मा सरकारले लिने गरी योजना बनेको बताएका छन्। कृषकले गरेको कामको व्यवस्थापनको लागि मन्त्रालयबाट गर्न सकिने सहयोगको लागि आफू तयार रहेको बताए। कृषकले केही आम्दानी हुने आशमा गरेको खेतीबाट नाफा नै हुन्छ भन्ने नरहेकाले घाटामा जाँदा सरकारले हेर्छ है भन्ने विश्वास दिलाउनको लागि आफू लागि परेको जानकारी गराएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले नेताहरूले लोकतन्त्रलाई जनता ठग्ने मन्त्र बनाएको टिप्पणी गरेका छन्। लोकतन्त्रको नाममा नेताहरूले राज्यको ढुकुटी सिद्धाएर नेपाली जनतामाथि ऋणको भारी बोकाएको र विभिन्न भ्रष्टाचारका काण्डले मुलुक धरायासी बनेको शाहको आरोप रहेको छ। अनावश्यक कर आतंकको भण्डाफोर गरौं, भ्रष्टाचार विरुद्धको सङ्घर्षमा सहभागी बनौं भन्ने मूल नाराको साथ बाराको पिपरा बजारमा पार्टीको सम्पन्न बारागढी गाउँपालिकाको प्रथम भेलामा बोलेका शाहले भ्रष्टाचारले मुलुक धरायासी बन्दै गइरहेकाले मुलुक बचाउन अब जनता सडकमा आउनुको कुनै विकल्प नभएको बताए। अहिले लोकतन्त्रको नाममा नेताहरूले लुट्ने काम गरिरहेका छन्। उनीहरूले लोकतन्त्रलाई ठग्ने मन्त्र बनाइरहेका छन्। काङ्ग्रेस एमाले गठबन्धनको वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको र केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। अहिले भागबण्डा गरेर भ्रष्टाचार भइरहेको बताउँदै उनले दलाल दलतन्त्रकै कारण मुलुक दलदलमा फस्दै गइरहेको बताए। सरकारमा भएका दलहरूले मिलेरै भ्रष्टाचार गरिरहेको बताउँदै त्यही भएर सरकारले ठूला भ्रष्टाचार काण्डको फाइल पल्टाउन नचाहेको गम्भीर आरोप लगाएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको साथपछि राष्ट्रिय सभाबाट पनि 5वटा अध्यादेश स्वीकृत भएको छ। केपी ओलीको सरकार भ्रष्टाचारी भन्दै अध्यादेशमा आफूले सहमति नजनाउने अडान लिँदै आएको उपेन्द्र यादवको पार्टी अन्तत सरकारलाई समर्थन गर्ने निर्णय गरेको थियो। यी अध्यादेशहरू बहुमतद्वारा स्वीकृत भएका छन्। राष्ट्रिय सभामा जसपा नेपालका 3 जना सांसद रहेका छन्। अध्यादेश बहुमतबाट स्वीकृत गर्न उनीहरूको साथ सरकारलाई आवश्यक रहेको थियो। यी 5वटा अध्यादेश बुधबारको प्रतिनिधि सभा बैठकबाट पनि पारित भइसकेको छ। सरकारले गत पुसमा अध्यादेशहरू ल्याउने निर्णय गरेको थियो, तर राष्ट्रिय सभामा बहुमत प्रष्ट नहुँदा अध्यादेश निर्णयार्थ अघि बढ्न ढिलाइ भएको थियो। नेकपा एकीकृत समाजवादी स्याङ्जाका अध्यक्ष विष्णु गिरी नाबालिग बलात्कार आरोपमा पक्राउ परेका छन्। नाबालिगका आफन्तले बलात्कारको जाहेरी दिएपछि गिरीलाई पक्राउ गरी कास्की ल्याइएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी बसन्त शर्माले जानकारी दिएका छन्। गिरीलाई हिरासतमा राखेर अनुसन्धान अघि बढाउन जिल्ला अदालतबाट सोमबार 6 दिनको म्याद लिएको छ। नाबालिग बलात्कार आरोप लागेपछि स्याङ्जा प्रहरीको सहयोगमा विष्णु गिरीलाई पक्राउ गरिएको हो। गिरी नेकपा एकीकृत समाजवादी गण्डकी प्रदेशका उपाध्यक्ष समेत रहेका छन्। अधिकार कर्मीहरूका अनुसार ती नाबालिगलाई पोखरामा गिरीकै आफन्तको घरमा घरेलु श्रमिकको रूपमा राखिएको थियो। परिवारको आर्थिक अवस्था कमजोर भएकाले पोखरामा पढाउने र घरेलु श्रम लगाउने गरी राखिएको पाइएको छ। 14 वर्षीय नाबालिगलाई गत वर्ष असोजमा गिरीले नाबालिग बसेकै घरमा बलात्कार गरेको अभियोगमा उल्लेख रहेको छ। त्यसपछि पनि पटक पटक बलात्कारको प्रयास गर्ने र धम्काउने गरेको प्रहरीमा बुझाएको अभियोग पत्रमा उल्लेख रहेको छ। नाबालिग अध्ययन गर्ने विद्यालयमा घरेलु हिंसा लगायतका विषयमा छलफलको क्रममा उनले आफूमाथि भएको बलात्कारको घटना बताएकी थिइन्। त्यसपछि गिरीका विरुद्धमा प्रहरीमा जाहेरी परेको थियो। पैसा डबल गरिदिने ठगी मुद्दाका आरोपितलाई कारबाहीको माग गर्दै सप्तरीको राजविराजमा प्रदर्शन गरिएको छ। सप्तरी प्रहरीले आरोपितहरूलाई अदालतमा बुझाएपछि पीडितहरूले न्यायको लागि माग गर्दै प्रदर्शन गरेका छन्। जिल्लाको सदरमुकाम राजविराजमा खबरदारी जुलुस निकाल्दै सयौंको संख्यामा रहेका पीडितहरूले नगर परिक्रमा गर्दै प्रदर्शन गरेका हुन्। पीडितहरूले पैसा डबल गरिदिने ठगहरूलाई कारबाही गर, दोषीलाई कारबाही गर सहितका नारा लगाउँदै प्रदर्शन गरेका थिए। पैसा डबल गरिदिने मुद्दाका आरोपितहरूलाई उम्काउन खोजेको आरोप लगाउँदै पीडितहरूले खबरदारी सभासँगै जुलुस निकालेका छन्। सप्तरी प्रहरीले जिल्लामा गिरोह बनाएर पैसा डबल गरिदिने भन्दै ठगी गरेको आरोपमा मुख्य नायकसहित 4 जनालाई पक्राउ गरेको थियो। ठगी धन्दाका मुख्य आरोपी रामबहादुर भनिने हनुमानी रजक तथा पत्रकार वैद्यनाथ यादव सहित 4 जना पक्राउ परेका थिए। यही मुद्दामा प्रहरीले थुनचेक बहसको लागि बुधबार जिल्ला अदालत सप्तरीमा पठाएको छ। थुनचेक बहसको लागि मुद्दा अदालतमा पठाएपछि न्यायको माग गर्दै पीडितहरूले प्रदर्शन गरेका हुन्। उक्त गिरोहले 2.5 करोड भन्दा बढी ठगी गरेको प्रहरीमा जाहेरी परेको छ। सांसदहरूले अवैध रूपमा विभिन्न देशमा बसेका नेपालीहरूलाई फर्काउने क्रममा अमानवीय व्यवहार भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा उनीहरूले अमानवीय व्यवहारको साथै नेपालीहरूलाई फर्काउने काम भएको भन्दै सरकारले यसमा ध्यान दिनुपर्ने बताएका छन्। अमेरिकाले निष्कासन गरेका 11 जना नेपालीलाई चार्टर जहाजबाट बुधबार नेपाल फर्काइएको थियो। उनीहरूलाई हात र खुट्टामा हतगडी र नेल लगाएर नेपाल फर्काइएको थियो। सोही घटनालाई लिएर सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले अमानवीय व्यवहारका काम बन्द हुनुपर्ने र मानव अधिकारको मूल्य मान्यताको आधारमा नेपालीलाई फिर्ता गर्नुपर्ने र यसमा सरकारले ध्यान दिनुपर्ने बताएका छन्। त्यस्तै उनले एनजीओ र आइएनजीओको नाममा आएका रकमको दुरुपयोग भएको भन्दै यसमा सरकारले ध्यान दिनुपर्ने बताए। त्यस्तै माओवादीका सांसद देवेन्द्र पौडेलले मानव अधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत नेपालीलाई फिर्ता गरेको भन्दै आपत्ति जनाएका छन्। विदेशमा रहेका नेपालीलाई सुरक्षा गर्न र सहज रूपमा नेपालमा फिर्ता गर्नको लागि सरकारले गम्भीर कदम चाल्नुपर्ने बताएका छन्। उनले नेपालमा नै भविष्य देख्ने गरी युवाहरूलाई स्वदेश फर्काउने काम गर्न पनि सरकारलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल भूतपूर्व सैनिक संघको कार्यक्रममा बोलेका देउवाले नेपाली कांग्रेस बलियो पार्टी भए मात्रै नेपाल समृद्ध बन्ने बताएका छन्। लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुन्छ। सबै भातृ एवं शुभेच्छुक संस्था बलियो भए हाम्रो नेपाली कांग्रेस पार्टी बलियो बन्छ। नेपाली कांग्रेस बलियो पार्टी भए मात्रै नेपाल समृद्ध मुलुक बन्न सक्छ। उनले नेपाल भूतपूर्व सैनिक संघमा समस्या रहेको कुरालाई बुझेर आफूले समाधानको लागि पहल कदमी गरिरहेको बताएका छन्। देउवाले गोर्खा भर्ती केन्द्रको बारेमा सरकारसँग कुरा भइरहेको पनि जानकारी गराएका छन्। अवैध बाटो हुँदै अमेरिका हिँडेका दाङका पूर्णबहादुर डाँगीको घानामा निधन भएको छ। गैरआवासीय नेपाली संघका पूर्व कोषाध्यक्ष हिक्मत थापाले डाँगीको निधन भएको पुष्टि गरेका छन्। अवैध बाटोबाट मानव तस्करी मार्फत अमेरिका जान हिँडेका दाङ शान्तिनगरका पूर्णबहादुर डाँगीको घानामा मृत्यु भएको छ। उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। थापाका अनुसार डाँगीको शव पोस्टमार्टम र अन्य प्रक्रियाको लागि त्यहाँको आकारा स्थित अस्पतालमा राखिएको छ। अमेरिकाले आप्रवासीमाथि कडाई गरिरहेको बेला अमेरिका नै हिँडेका डाँगीको निधन भएको हो। बुधबार मात्रै पनि कागजात नभएका 9 जना नेपालीलाई नेपाल फर्काइएको छ। सालीको हत्या गरेको आरोपमा बर्दियाबाट भिनाजु र उनकी बुहारीलाई प्रहरीले पक्राउ गरेको छ। ठाकुरबाबा नगरपालिका 1 की राधा बोहराको हत्या आरोपमा उनका भिनाजु नाता पर्ने 69 वर्षीय शान्त बहादुर खत्री र उनकी बुहारी 24 वर्षीय उमा कुमारी खत्रीलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक ऋषिराम घरती मगरका अनुसार गत फागुन 4 गते ठाकुरबाबा नगरपालिका 1 भोरी गाउँमा राधाको शव फेला परेको थियो। बाहिरबाट ताला लगाएको अवस्थामा आफू बस्दै आएको घरभित्र राधा बोहराको शव फेला परेपछि प्रहरीले तालिम प्राप्त कुकुरसहित घटनाको अनुसन्धान अघि बढाएको थियो। हत्यामा संलग्न भएको आरोपमा बर्दिया अदालतबाट पक्राउ पुर्जी जारी गरी उनीहरूलाई पक्राउ गरिएको हो। लेनदेन र घरायसी विवादको कारण उनीहरूले राधाको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनीहरूलाई म्याद थप गरेर प्रहरीले थप कारबाहीको प्रक्रिया अगाडि बढाएको छ।
जनकपुर धाम उपमहानगरपालिका 6 स्थित न्यू जनकपुर गेस्ट हाउसमा एक पुरुष मृत अवस्थामा भेटिएका छन्। होटेलको कोठा नम्बर 301 मा बेडमै अन्दाजी 40 वर्षीय पुरुष मृत अवस्थामा भेटिएका हुन्। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहका अनुसार मृत फेला परेका पुरुष महोत्तरीको पिपरा गाउँपालिका 7 का सागरकान्त चौधरी रहेका छन्। बिहिबार होटेल सञ्चालकले चौधरी मृत फेला परेको जानकारी दिएका हुन्। मृतकका दाजु अनिल चौधरीले सिराहा मिर्चैयाका अमित शाहले कोठा बुक गरेको होटेलका कर्मचारीले बताएको जानकारी दिए। अमित भने फरार रहेका छन्। उनले होटेललाई दिएको नम्बरमा फोन नलागेको बताइएको छ। उनका अनुसार सागरकान्त काठमाडौँमा बस्दै आएका थिए। उनी जनकपुर धाम किन आएका थिए भन्ने कुरा थाहा नभएको भाइ अनिलले जानकारी गराएका छन्। बुद्ध एयरको जनकपुरबाट काठमाडौँ आएको 9NH जहाजले अगाडिको एउटा पाङ्ग्रा नोच व्हील बिना नै अवतरण गरेको छ। बिहिबार जनकपुरबाट काठमाडौँ आएको उक्त जहाजको एउटा पाङ्ग्रा जनकपुरमै छुटेको हो। जहाज जनकपुरबाट काठमाडौँको लागि 4:45मा उडेको थियो। काठमाडौँमा अवतरण गरिसकेपछि पोस्ट फ्लाइट चेक गर्दा अगाडिको नोज ल्यान्डिङ गियरको एउटा टायर नदेखिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। लगतै हामीले जनकपुरमा चेक गर्न लगाउँदा विमानस्थलको रनवेको टर्निङमै ल्यान्डिङ गियर भेटिएको छ। जहाज सुरक्षित अवतरण गरिएको छ। जहाजमा 62 जना यात्रु रहेका थिए। उनका अनुसार प्राधिकरणले जहाजलाई ग्राउन्डेड गरेर छानबिन सुरु गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासलाई गाजामा रहेका बन्धकहरूलाई तत्काल रिहा गर्न अन्तिम चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले इजरायललाई काम सम्पन्न गर्न आवश्यक सबै सहयोग उपलब्ध गराउँदैछु। यदि बन्धकलाई तुरुन्तै रिहा गरिएन भने कुनै पनि हमास सदस्य सुरक्षित हुने छैनन्। हमासले ट्रम्पले दिएको चेतावनीको विरोध गर्दै अमेरिकी राष्ट्रपति हाल कार्यान्वयनमा रहेको युद्धविराम सम्झौताको शर्त तोड्न इजरायललाई उक्साइरहेको आरोप लगाएको छ। ट्रम्पले आफ्नो पोस्टमा चेतावनी दिँदै हमास नेतृत्वलाई गाजा छोड्न अन्तिम अवसर भएको बताएका छन्। 7 अक्टोबर 2023मा हमासले इजरायली भूमिमा आक्रमण गरेपछि इजरायली सेनाले गाजामा सैन्य कारबाही थालेको थियो। सो आक्रमणमा करिब 1200 इजरायली नागरिक मारिएका थिए, जसमा नेपाली पनि रहेका थिए। 251 जनालाई बन्धक बनाइएको थियो। त्यसयता गाजामा कम्तीमा 50,000 आसपासमा मानिस मारिएका छन्। पछिल्लो समय हमासको नियन्त्रणमा अझै 49 जना बन्धक रहेको इजरायलको दाबी रहेको छ, जसमध्ये 24 जना मात्र जीवित रहेको अनुमान गरिएको छ। रिहा गर्न बाँकी बन्धकमा 5 अमेरिकी नागरिक रहेका छन् भने एक नेपाली विद्यार्थी विपिन जोशी पनि रहेको बताइएको छ। तीमध्ये 4 जनाको मृत्यु भइसकेको हमासले जानकारी गराएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको गृहनगरमा रहेको एक होटेलमा रुसले मिसाइल आक्रमण गर्दा 4 जनाको ज्यान गएको छ। युक्रेनी राष्ट्रपतिले युरोपेली नेताहरूसँगको शिखर सम्मेलनको तयारी गरिरहेको बेला रुसले आक्रमण गरेको बीबीसीले जनाएको छ। आक्रमणबाट अरू 31 जना घाइते भएका छन्। युक्रेनको मध्य सहरमा रहेको एउटा होटेलमा मिसाइल खस्दा 13वटा अपार्टमेन्ट ब्लक र 12वटा पसलमा क्षति पुगेको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले मिसाइल आक्रमणमा परेको होटेलमा अमेरिकी र बेलायती स्वयंसेवकहरू उपस्थित रहेको बताएका छन्। रुस र युक्रेन बीच गएको 3 वर्षदेखि युद्ध चल्दै आएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।